हेलो गाइज, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आज चाहिँ हेटौडामा अवस्थित एउटा ऐतिहासिक ठाउँ चुरेमाई सुरुङमार्गको बारेमा चाहिँ सम्पूर्ण ज्ञानहरू र भिडियो लिएर आइसकेको छु। र तपाईँहरूकै मित्र म चाहिँ उदय रिजाल। र हेर्न सक्नुहुन्छ बोर्डमा र नेपाली नागरिकको लागि चाहिँ रु 50 रुपियाँ टिकट काट्नुपर्छ र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने जम्मा 10 रुपियाँ र विदेशी नागरिक हुनुहुन्छ भने चाहिँ 100 रुपिस दिनुपर्छ है। पहिला सुरु चाहिँ तपाईँहरूलाई चाहिँ यो छिर्नुभन्दा अगाडि चाहिँ बोर्ड देखाउन चाहन्छु र बोर्डमा चाहिँ शुल्क कति, कसको कति शुल्क लाग्छ भन्ने मैले जानकारी गराइसकेको छु। र यो सुरुङमार्गको इतिहासको कुरा गर्ने भने चाहिँ यो निकै नै पुरानो सुरुङमार्ग हो भनिन्छ। यो नेपालको सबैभन्दा सर्वप्रथम स्थापना भएको सुरुङमार्ग यो रहेको छ। र यो चाहिँ इस्वी सम्वत 1917मा चन्द्र शमशेरको पालामा स्थापना भएको रहेछ। यो समयमा चाहिँ यो सुरुङमार्ग मार्फत हेटौडाबाट भारत, इन्डिया लगायत तराईको विभिन्न भूभागमा चाहिँ सामानहरू ओसार पसार गरिँदो रहेछ। यो सुरुङमार्गलाई चाहिँ रिनोभेट गरिएको छ र अलिकति नयाँ फरक डिजाइनले चाहिँ बनाएको छ र बिचो बिचोमा चाहिँ लाइटहरू पनि राखिएको छ है। अब हेर्न let's go है त, के के रहेछ त हेरौँ।
सर नमस्कार है।
सर हुनुहुन्छ, उहाँ चाहिँ टिकट काट्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ तपाईँ छिर्नु भयो भने चाहिँ पहिला चाहिँ टिकट काटेर मात्रै छिर्नुपर्छ है। ल।
गाइजहरू, अब चाहिँ हामी भित्र छिरिसकेको छौँ। तपाईँले चाहिँ चुरेमाईको सुरुङमार्गभित्रको चाहिँ पर्खाल देख्न सक्नुहुन्छ। एकदम मजबुत तरिकाले चाहिँ डिजाइन गरिएको छ र यसको कर्ण हेर्न सक्नुहुन्छ, अलिकति हुन्छ नि हार्ड नेचरको चाहिँ कर्णहरू मिलेर बनेको रहेछ। र चारैतिर हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि यो सुरुङमार्ग चाहिँ वरिपरि चाहिँ लाइटको नि व्यवस्था राखेको छ, हेर्न सक्नुहुन्छ। र ताकि अब भनौँ न केही असुरक्षित महसुस नहोस् भनेर चाहिँ लाइट राखिसकेको छ, राति पनि अवलोकन गर्न सक्ने। यो डिजाइन हेर्नु, ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ यो ग्याप पनि राखेको छ होइन, ताकि अलिकति सोफिस्टिकेटेड टाइपको चाहिँ डिजाइन देख्न सक्नुहुन्छ तपाईँले। र अब हामी अगाडि बढ्छौँ र यहाँ चाहिँ कोही पनि नभएको कारणले गर्दाखेरि अहिले हामी हतार हतार गर्दै अब दौडी दौडी गरेर चाहिँ हामी भिडियो बनाइरहेका छौँ। र हेर्न सक्नुहुन्छ यस्तो फास्ट दौडिरहेको छौँ है, सकेसम्म एकदम फास्ट हिँडिरहेको छौँ। र यहाँ डिजाइनहरू चाहिँ एउटै देख्न सक्नुहुन्छ। अब हामी चाहिँ दौडिरहेको छ, क्यामेराम्यान पनि दौडिरहेको छ म सँगसँगै। र हामी हेरौँ, सकेसम्म चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ पार गर्नेछौँ। र देख्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ ग्याप पनि देख्न सक्नुहुन्छ है।
दर्शकवृन्दहरू, यो चाहिँ अब चाहिँ हाम्रो यो सुरुङमार्ग, चुरेमाईको सुरुङमार्गको अन्तिम गन्तव्य आइसकेको छ। तपाईँहरूलाई चाहिँ अब हुन्छ नि खोल्दाखेरि चाहिँ अब ओपनिङ क्लोजिङ ठाउँ चाहिँ कस्तो छ त हेर्नु, गन्तव्य चाहिँ कस्तो छ त हेर्नु। अब हामी पार हुन्छ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ अब यहाँबाट हामी बाहिर निस्किन्छौँ।
र पहिला ऐतिहासिक सुरुङमार्ग सबैभन्दा पहिला चाहिँ हेटौडामा इस्टाब्लिस भएको रहेछ, स्थापना भएको रहेछ। र अहिले चाहिँ यसलाई चाहिँ अलिकति रिनोभेट गरेर मेन्टेन गरेर चाहिँ एउटा पर्यटकहरू चाहिँ छिर्ने ठाउँ बनाइसकेको छ। अब यो चाहिँ भाइरल हुनु पऱ्यो, यो टिकटकहरूमा सेयर गर्नुहोला, युट्युबमा हेरिरहनु भएको छ भने पनि युट्युबको चाहिँ लिङ्क कपी गरेर चाहिँ पेस्ट गरेर चाहिँ पुरै सेयर गर्नुहोला है। एकदम अँध्यारो छ, अब ठाउँ पछाडि पछाडि चाहिँ अँध्यारो रहेको छ अलिकति।
ल फाइनली अब हाम्रो क्यामेरा चाहिँ बन्द गर्न चाहन्छु। ल फाइनली बन्द गरेँ है त।